नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र, हाम्रो चाहना नेपाली सिनेमा। संसारको हेरौँ आफ्नो बनाउँ भन्ने हाम्रो सम्पूर्ण चलचित्र कर्मीहरूको यो आवाजलाई संसारभरि पुर्याउने उद्देश्य सञ्चालनमा आएको बक्स अफिस हङ्गामा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु।
17 वर्षपछि मदन र हरि दाई, किरण केसी लगायतका टिमले बनाएको चलचित्र शत्रु गतेले अहिले देशव्यापी यस्तो उत्साहजनक एउटा खुसी लाग्दो व्यापार गरेको छ। प्रियले पनि दुई दिन त भयङ्करै राम्रै गरेको हो, एकदम घुइँचो देखियो, मानव सागर जस्तो देखियो, छक्का पन्जामा देखियो, शत्रु गतेमा देखियो। यी तिन चारवटा एकदम एकदम यो भिर चाहिँ गएको चलचित्र चाहिँ यिनीहरू हुन्। किन नलाग्नु, मैले मेरो लागि त सबै चलचित्र बराबर हो। म छक्का पन्जा टूमा पनि म भयङ्करै लागेको, किन नलाग्नु। धेरै दर्शकहरू त अब चाहिँ मलाई पनि त्यो हलतिर जान ओहो दाइ यता सेल्फी खिच्नु भने त्यतिखेर आनन्द आयो होइन। कि म त्यस्ता सिनेमाहरू लिन्न कि जुन छाडा बोलेका चलचित्रहरू, जो हेर्ने नसकेका चलचित्रहरू म लिँदिनँ। नेपाली चलचित्र सङ्घ छ, नेपाल निर्माता सङ्घ छ, यसमा उजुरी गर्नु होला र पैसा पक्कै पाउँछ र यस्तो पैसा नदिने वितरकहरूले चाहिँ किन चलचित्र लिने, म चाहिँ के भन्छु।
दर्शक महानुभावहरू, आज मेरो एउटा अतिथि हुनुहुन्छ जुन उहाँले विगत लामो समयदेखि मात्र नभई दुई दशकदेखि नेपाली चलचित्र क्षेत्रमा चलचित्र वितरण, हल व्यवसाय, सो त्यो सँगसँगै कलाकारिता क्षेत्रलाई पनि निरन्तर रूपमा लागिरहनुभएका वितरक, हल व्यवसायिक, निर्माता तथा कलाकार गोपाल काजी कायस्थ हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। गोपालजीले विगत लामो समयदेखि अन्य पेसा नअपनाइकन चलचित्र क्षेत्रलाई नै आफ्नो सम्पूर्ण पेसाको रूपमा, धर्मको रूपमा लिएर यहाँसम्म आउनुभएको छ र आर्थिक वर्ष 2074 हाम्रो सामुबाट बिदा लिन गइरहेको छ र उहाँले धेरै धेरै चलचित्रहरू वितरण गरिरहनु भएको छ र प्रदर्शनमा आइरहेका चलचित्रमध्ये कुन चलचित्रले व्यावसायिक रूपमा सफलता हासिल गरे अथवा कुन चलचित्र हिट भयो, कुन चलचित्र फ्लप भयो, त्यस विषयमा आज हामी केन्द्रित गर्नेछौँ र गोपालजीलाई यहाँ म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँ नेपाली चलचित्रका अत्यन्तै व्यस्त र सफल वितरक हुनुहुन्छ। आर्थिक वर्ष 2074मा प्रदर्शनमा आएका चलचित्रमध्ये सफल भएका चलचित्रहरूलाई कसरी समीक्षा गर्नुहुन्छ? 2074 नेपाली फिल्म इन्डस्ट्रीको लागि तपाईँको नजरमा, तपाईँको विश्लेषणमा कस्तो रहेको छ?
बक्स अफिस हङ्गामामा 74 सालको जुन चलचित्रको व्यवसायको कुरा गर्नुपर्दाखेरि जसरी मैले वितरण गरेका चलचित्रहरू नाम लिनु पर्दाखेरि राधे चलचित्र र चाहिँ म यस्तो गीत गाउँछु, छक्का पन्जा, मङ्गलम कान्छी, शत्रु गते, यी चलचित्रहरूले एकदमै व्यवसाय सफल पारेको छ। यो अलावा अरू प्रियहरू झनै यस 74को सालमा थुप्रै चलचित्रहरूले चाहिँ राम्रो गरेको छ र चाहिँ नि बक्स अफिस हङ्गामा चाहिँ यो चलचित्रले साँच्चीकै बक्स अफिसै राम्रो गरेको छ म ठान्छु। किनभनेदेखि 2074 साल एकदमै यो चलचित्र क्षेत्रको लागि खलिफा भएको छ,
2073 पनि हामीले मनाएर गएका थियौँ। 2073मा 12वटा चलचित्रहरूले यसरी इन्ट्री मारेका थिए बक्स अफिस हङ्गामामा। अहिले 15वटा चलचित्रहरू व्यावसायिक रूपमा एउटा सफल भएको देखिन्छ। त्यसमा कुनै चलचित्रहरू हिट भए, कुनै चलचित्रहरू कम हिट भए अथवा कसैले कम डुबानहरू खेप्नु पर्यो, त्यो त छँदैछ। 2073 र 2074मा के फरक छ?
एकदमै फरक छ। कि 73 सालमा जुन चलचित्रहरू जुन एउटा स्टोरीहरूको जुन बनेको चलचित्रहरू अलिक अलग्गै थियो भने अलि जस्तै शत्रु गते एउटा एकदम उत्साहजनक 17 वर्षपछि मदन र हरि दाई, किरण केसी लगायतका टिमले बनाएको चलचित्र शत्रु गतेले अहिले देशव्यापी यस्तो उत्साहजनक एउटा खुसी लाग्दो व्यापार गरेको छ। व्यापार मात्रै होइन, उसले एउटा रेकर्डै कायम गरेको छ भनेदेखि यसरी खालका चलचित्रहरूले चाहिँ जे होस् अहिले हिन्दी सिनेमाले पनि हामीले स्थापित या व्यवस्था के स्थापित गर्न हामी सफल भएको छौँ नेपाली चलचित्रबाट। किनकि अहिले चलचित्र उद्योग धेरै खुसी छौँ, किनकि हाम्रै देशमा बनेका चलचित्रले यसरी मार्केट लिनु भनेको यो सबै चलचित्र उद्योगको लागि राम्रो कुरा हो। र चाहिँ नि शत्रु गते मात्र होइन, विभिन्न चलचित्र मैले अघि नाम लिएँ, यो चलचित्रले चाहिँ जे होस् यस 74 सालमा चाहिँ राम्रो व्यवसाय गरेको छ। र हामी अर्को खुसी के छ भने हामी हिजो सिङ्गल थिएटर मात्रै भनेर जुन एउटा चाहिँ चित्त बुझाउने दर्शक अथवा चलचित्र घर र चलचित्रले अहिले मल्टिप्लेक्समा पनि हिन्दी सिनेमाले विस्थापित गर्न सफल भएको छ धेरै चलचित्रहरूले। यसमा हामी खुसी छौँ। हाम्रै आफ्नै देशको चलचित्रले एउटा चाहिँ व्यवसाय सफल पारेकोमा हामी एकदमै यो चलचित्र उद्योग खुसीका साथ म म पनि खुसी छु।
जस्तै बक्स अफिस हङ्गामामा तपाईँलाई के लाग्छ भने तपाईँ यस्तो वितरक हुनुहुन्छ कि 2074 साल राधेदेखि लिएर अहिले शत्रु गतेसम्म जति चलचित्रहरू सफल भएका छन्, जति चलचित्रको शनिबार र शुक्रबारको हल रिपोर्टमा तपाईँ दिनरातमा लगाइरहनु भएको छ, तपाईँ आफ्नो वितरणमा मात्र होइन अरूको वितरणको चलचित्रमा पनि एउटा खुसी मनाउन हिँडिरहनु भएको छ। त्यो हिसाबले पनि भन्नुपर्दाखेरि 2074मा सबैभन्दा राम्रो चलचित्र चाहिँ कुन ठहर्यो र कुन चलचित्र हेरिसकेपछि दर्शक अत्यन्तै खुसी भएको देख्न पाउनुभयो?
यसमा मैले जुन आफैले समीक्षा गर्नु पर्दाखेरि चलचित्र मङ्गलम भन्ने उत्कृष्ट चलचित्र हेर्ने लायकको चलचित्र बनेको छ र चाहिँ व्यवसाय पनि राम्रै गर्छ भने र व्यापार सफलमा अहिले शत्रु गतेले पुरा फर्को मारिरहेको छ। र चाहिँ नि मङ्गलमको कुरा गर्नु पर्दाखेरि यस्तो उत्कृष्ट चलचित्र बनेको थियो, त्यो चलचित्र अलिकति ढिलै रिलिज भएर मात्र हो, नत्र यसले एउटा ऐतिहासिक नै कायम गरेको थियो भने त्यो सायद चलचित्रहरू सबैले हेरिसक्यो होला, नहेरेको त अझ फेरि म भन्छु हेर्नु होला। यस्तो मुभी बनाएको छ कि एउटा कल्पनै गर्न नसक्ने चलचित्र बनेको छ मङ्गलम चलचित्र। त्यस कारणले मैले अङ्क दिनु पर्दाखेरि त जुन चलचित्र मङ्गलम दिन्छु म, किनभनेदेखि व्यवसाय आफ्नो ठाउँमा छ, चलचित्र बनावट आफ्नो ठाउँमा छ र साँच्चीकै हाम्रो नौलो नेपालले चाहिँ एकदम उत्कृष्ट चलचित्र र एउटा डाइरेक्टरको आफ्नो क्षमता चाहिँ सबै त्यसमा पोखेको छ। छवि बजारले धेरै चलचित्र बनाए यस्ता, तर यो चाहिँ अलग स्टाइलको जुन छवि बजारले बनाएको चलचित्रहरू मल्टिप्लेक्समा चल्दैन भन्ने एउटा अलि डाक एउटा आरोप लागेको पनि यसले क्लियर गर्यो। मल्टिप्लेक्स सिंहदरबार बराबर चल्यो, यसमा हामी एकदमै खुसी छौँ।
जस्तै सिनेमा हलमा जुन दर्शकको जुन शनिबार शुक्रबार बिदाको दिन हामी घुइँचो देख्न सक्छौँ नि, सबैभन्दा बढी दर्शक चाहिँ कुन चलचित्रमा घुइँचो देख्नुभयो तपाईँले?
घुइँचो त एकदमै क्रियले पनि दुई दिन त भयङ्करै राम्रै गरेको हो, एकदमै घुइँचो देखियो, मानव सागर देखियो, छक्का पन्जामा देखियो, शत्रु गतेमा देखियो। यो तिन चारवटा हो एकदमै एकदम भिड चाहिँ गएको चलचित्र चाहिँ यिनीहरू हुन्। अरू चाहिँ जसरी कान्छी पनि राम्रै चल्यो, त्यो पनि भिरम भिरै देखियो होइन। त्यसपछि अब मङ्गलम चाहिँ भिरम भिरै भयङ्करै भएन, तर एकदम एभरेजका साथ चल्यो। यस्तै खाले म यस्तो गीत गाउँछु भयङ्करै अब मारा हुमार अब तपाईँको क्यामेराले कैद गर्नुभएकै थियो, चल्यो होइन। जुन एउटा मानव सागर जस्तै ओर्लिने गरी एउटा दर्शकहरूको उत्साह यो भनेको नि अब नेपाली चलचित्र उद्योगको लागि एकदमै राम्रो र अब नेपालमा पनि यसै खालको एउटा चाहिँ इनिसियल हान्छ भनेको प्रुफ चाहिँ हाम्रो यो विभिन्न चलचित्र देखाएकोमा चाहिँ नि हामी चाहिँ गर्व मान्नुपर्छ। किनभनेदेखि हामी हिन्दी च्यानलहरू हेर्छौँ र उहाँ चाहिँ एकदम इनिसियलका कुराहरू र न्युजहरू हामी चाहिँ बनाएर देखाउँछ भने हाम्रो नेपाली च्यानलमा पनि यस्ता चिजहरू हामीले हेर्नु पाएर दर्शकले हेर्नु पाएकोमा अत्यन्तै यो चलचित्र उद्योग खुसी छ अहिले।
जस्तै छक्का पन्जा टूले पनि नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा एउटा रेकर्ड बनाएको छ, धेरै रेकर्डहरू बनाएको छ होइन। त्यसमा पनि तपाईँ धेरै अब वितरण पनि हुनुहुन्थ्यो होइन, त्यति देखिनु भएन। यसमा किन अन्य चलचित्रभन्दा तपाईँ छक्का पन्जा टूमा चाहिँ त्यति सक्रिय रूपमा नलाग्नुको कारण चाहिँ के थियो?
होइन लागेको थियो, त्यो किन नलाग्नु, मैले मेरो लागि त सबै चलचित्र बराबर हो। म छक्का पन्जा टूमा पनि म भयङ्करै लागेको छु, किन नलाग्नु। र चाहिँ नि अलिकति कम लाग्नुको अर्थ के छ भने जस्तै अब दिपा दिवस दिपाहरू चाहिँ एउटा चाहिँ नि फ्रेस भ्यालु अथवा स्टारहरू हुन्छ, उहाँहरू चाहिँ हल घुम्नुहुन्छ सधैँभर त म घुमेर चाहिँ काम म चाहिँ शुक्रबार शनिबार पनि घुमिदिने हो, बाँकी उहाँहरू चाहिँ मल्टिप्लेक्स अन्य अन्य ठाउँमा चाहिँ घुम्नुभयो होइन। तर त्यस्तो हिसाबले चाहिँ मैले छक्का पन्जा कम दिएको चाहिँ त्यो चाहिँ होइन, किनभने तपाईँले अघि भने जस्तै म अर्को चलचित्रमा म घुम्ने मान्छे, किनभने यो अर्थात् म एउटा सोख मेरो त्यस्तो होइन। चलचित्र उद्योगको लागि निमित्त कसरी व्यवस्थित रूपमा व्यवस्थापन गर्ने भन्ने किसिमको चाहिँ चलचित्र मैले राम्रो बनाएर होइन, हल कुन पाएको छ, दर्शकहरूको के छ भन्ने एउटा चाहिँ चासो हामीले पनि राख्नुपर्छ। म मात्रै होइन, चलचित्र उद्योगका धेरै मान्छेले यस्तो कुरालाई ख्याल गर्नुपर्छ र ए फलानाको चलचित्र यो चाहिँ फ्लप हुनुपर्छ भन्ने एउटा मनस्थिति जुन राखेको हुन्छ त्यसलाई त्यागेर सबैले साथ दिनुपर्छ। किनकि चलचित्र उद्योग रहेन हामी रहन्छ, चलचित्र उद्योगै रहेन भनेका कोही पनि रहँदैन। त्यस कारणले सबैलाई सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तै बीके फिल्म्स प्रणालीले वितरण गरेका चलचित्रमध्ये सर्वश्रेष्ठ सफल चलचित्र कुन हो त?
अब कुन अब राधे जो सफलै चलचित्र हो, म यस्तो गीत गाउँछु सफलै चलचित्र हो, अब मङ्गलम झनै सफल हो, अब कान्छी झनै सफल हो, अहिले शत्रु गते झनै सफल चलचित्र हो। अब औँलामा गर्न साध्य छैन किनकि 101 सफल चलचित्र छ। अब मेरो हिसाबमा यो चाहिँ चलचित्र भयङ्कर छ भने अहिले पछिल्लो अहिले भर्खर यो अन्त्य यो चैतको 9 गते प्रदर्शन भएका हरिहर मन्त्री जुन चलचित्र तपाईँको सुन्नुभयो होला, भयङ्कर उत्साहजनक दर्शकहरू ओर्लिएको छ, सबै चलचित्र राम्रै चलेको छ। त्यसले म यो यसले धेरै गर्यो उसले गर्यो भन्दा पनि चलचित्र उद्योग हाम्रो नेपाली चलचित्र उद्योग अलिक धेरै राम्रो छ र राम्रा राम्रा चलचित्रहरू बनाएर दर्शकले हेर्न पाइरहेको छ।
जस्तै बीके फिल्म्स प्रणालीको नाममा पनि अथवा यो 2074 अत्यन्तै सुखद रह्यो होइन। अब अब 75मा कस्ता चलचित्रहरू लिने योजना बनाउनु भएको छ?
75मा किन मेरो त यो टिम यही हो, 74, 75, 76, 78 जुन निरन्तर मेरो चाहिँ लागिरहन्छ, किनभनेदेखि यस्ता अग्रजले चलचित्र बनाएको छ, मलाई विश्वास गरेको छ, त्यो विश्वास अनुसार मैले आफ्नो कामलाई सक्सेस बनाउन मैले कुनै पनि अवसर छोडेको छैन। म तपाईँले अहिले भन्नुभयो, म जिउ ज्यान लगाएर म त्यो कुनै बडीगार्ड राखेर म हलतिर जानुभन्दा पनि आफै बडीगार्ड हो, आफ्नो सिनेमाको लागि आफै बडीगार्ड हो। र थाम्नु कुनै हाम्रो यस्तो हिरोहरूलाई एकदम पुरा बडीगार्ड राखेर हामीले त्यो देखाउनु जरुरी छैन, किनभनेदेखि त्यतिसम्म हामी अहिले पुगेको छैन र आफ्नो ठाउँ आफ्नो आफ्नो स्टाइल होला। तर म चाहिँ के भन्छ, सबै कलाकारहरू अब दर्शकहरूमा आज एकदम हात मिलाएर सेल्फी फोटो खिचेर एकदम जुन एउटा दर्शकको जुन चाहना हुन्छ नि, एउटा अब बडीगार्ड आएछ चलचित्र एउटा फेसबुकले फेरि भागम भागले एउटा फोटो खिच्नु नसक्ने अवस्था, त्यस्तो अवस्था छैन। किनकि अहिले हामी हलतिर दौडाउनुको अर्थ त्यही हो कि हिरो हिरोइनहरूको एक्टरहरूको मजाले एउटा सेल्फी फोटो लिएर दर्शकहरू खुसी होस् र उसले घरमा गएर वा म फलानासँग चाहिँ फोटो खिचेको भनेर खुसी होस् भन्दा किसिमले म आफै लागिरहेको
तपाईँलाई चाहिँ कस्तो लाग्छ धेरै चलचित्रको जुन एउटा हल प्रमोसनमा भिडको माझ होइन, दर्शकको माझ फोटो खिच्दाखेरि कस्तो महसुस हुन्छ?
महसुस त हेर्नुहोस् एउटा कुरा,
अरू वितरकहरू खिच्दैनन्, तपाईँ खिच्नुहुन्छ।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब अरूले के गर्छ त्यहाँ म जान्न। मैले अघि भने म चाहिँ त्यो सेल्फी खिच्न म चाहिँ जाने होइन। हिरो हिरोइनलाई चाहिँ जुन व्यवस्थित मिलाउँदाखेरि मेरो पनि खिचिन्छ। धेरै दर्शकहरू त अब चाहिँ मलाई पनि त्यो हलतिर जाँदाखेरि ओहो दाइ एउटा सेल्फी खिच्नु भने त्यतिखेर आनन्द आयो होइन। अब धेरै खिच्यो पनि किनभने अब चिनेछ के सधैँ दाइ आउनुहुन्छ भने अनि कसैले सोध्छ, ए म त डिस्ट्रिब्युटर हो, कोही दर्शकहरू त धेरै डिस्ट्रिब्युटर के हो चिनै चिनेन होइन। यसरी निर्माण सिनेमा निर्माता हुन्छ अनि हामीले लिएर हलमा ए दाइ भन्छ र डिस्ट्रिब्युटरको पार्ट चाहिँ नि खास दर्शकले बुझेको छैन।
जस्तै भनौँ न, वितरण नै सबैभन्दा ठुलो पार्ट हो। फिल्म मात्र राम्रो बनाएर हुँदैन, त्यसलाई राम्रो बजार व्यवस्थापन गर्नु वितरकको ठुलो हात हुन्छ, दर्शकसम्म पुर्याउनु वितरकको ठुलो हात हुन्छ। तर हामी यहाँ फोटो खिच्ने सन्दर्भमा जस्तै तपाईँले फोटो खिच्नुहुन्छ कलाकार नायक नायिकाहरूसँग, मिडियामा नि तपाईँको त्यति नै कभरेज हुन्छ क्या।
अब त्यो त हेर्नुहोस्, अब के छ भने अघि मैले भने चलचित्र अब भिरम भिर हुन्छ। मैले लिने चलचित्र प्रायः जस्तो बिके फिल्म लिने चलचित्रहरू चाहिँ के छ दर्शकको लागि। मैले धेरै वर्ष अगाडिदेखि मैले बोल्दै आएको कुरा कि म त्यस्ता सिनेमाहरू लिन्न कि जुन छाडा बोलेका चलचित्रहरू, जो हेर्ने नसकेका चलचित्रहरू म लिँदिनँ। र चाहिँ साँच्चीकै एउटा दर्शकलाई बनाउने चलचित्रहरू चाहिँ म चाहिँ बढी लिन्छु। त्यस कारणले पनि अब मैले लिएका चलचित्र बढी चलेको पनि सायद त्यही होला, किनभनेदेखि म मुभी छानी छानी लिन्छु र त्यो हलसम्म पुऱ्याउने काम म गर्छु र अनि मुभी चलेको छ। अर्थात् मसँग 50वटा फिल्म छ भनेर म धाक लगाउन चाहन्न। मलाई वर्षमा 6-7वटा फिल्मले पुग्छ। र जुन मैले अघि नै भने जस्तै अब युवराज गिरी, जस्तै मनोजहरू जस्तो, जस्तै हाम्रो सुशील पोखरेल, छवि ओझा, रेखा थापा, मैले अघि भने रेखा थापाको चलचित्र रुद्रप्रिया पनि राम्रै चलेको हो। किनभने दिसोममा सँगै दिँदा पनि त्यत्रो चल्नु भनेर चाहिँ काठमाडौँबाट 20-25 लाख रुपियाँ आउनु भने त्यो नो जोक, त्यो पनि राम्रै चलेको चलचित्र हो। यिनीहरूले चाहिँ मलाई विश्वास गरेर अहिलेसम्म जुन उहाँहरूले विश्वास गरेर मैले चलचित्र दिइरहेको छ, मैले एउटा आफ्नो विश्वासका साथ मैले चलचित्र चाहिँ उहाँहरूको चाहिँ जुन रात दिन नमिलेर मैले मिहिनेत गरेर जुन हलसम्म पुर्याउने काम र चलचित्र क्षेत्र चलचित्र चाहिँ सफल भएको छ, यसमा म आफैलाई गर्व गर्छु।
जस्तै 2074 बिदा गर्दैछौँ होइन, यो बिचमा जति चलचित्रहरू प्रदर्शनमा आएका छन्, जुन 15वटा चलचित्र हामीले टपमा राखेका छौँ होइन, बोइतर्ने सफल भएका, तर्न सफल भएका छन्, तपाईँले अङ्क दिनु पर्दाखेरि व्यावसायिक रूपमा सर्वश्रेष्ठ चलचित्र कुन हो?
सबै चलचित्र अहिले यो जुन प्रदर्शन भइरहेको छ हेर्नुहोस् हाम्रो यो शत्रु गति हो, किनकि अब वृत्त पैसाले तोड्नु भन्दा चलचित्र छक्का पन्जा आफ्नै पाटोमा छ, तर यो हजुर
छक्का पन्जाको पनि ब्रेक तोड्छ यसले होइन? हामी व्यावसायिक कुरा गरिरहेका छौँ, व्यावसायिक रूपमा सबैभन्दा बढी कमाएको चलचित्र कसलाई स्वीकार्नुहुन्छ?
बढी कमाएको त अहिले छक्का पन्जै हो नि, त्यसको रेकर्ड त तोड्नु सकेको छैन।
त्यसपछि
त्यसपछि चाहिँ अब कृति हो, कृतिपछि फेरि यो हाम्रो शत्रु गति चलिरहेको छ अहिले। अब जुन चाहिँ नि रेकर्ड चाहिँ छक्का पन्जाकै रेकर्ड तोड्ला कि भन्ने चाहिँ हाम्रो आशा चाहिँ गरिरहेको छ होइन।
जस्तै तपाईँ एउटा जिम्मेवार र अलिकति सफा बोल्ने र सत्य बोल्ने वितरक हुनुहुन्छ, 1 2 3 को नाम लिनु न यो वर्ष 2074मा।
1 2 3 को जसरी अहिले मैले बोल्नु परेको छक्का पन्जा नै 2 नै हो 1मा, टूमा चाहिँ अहिले चाहिँ नि शत्रु गति, थ्रीमा चाहिँ नि अहिले जुन क्री, यसरी चाहिँ म यस्तो गीत गाउँछु, यस्ता चलचित्र चाहिँ जुन अहिले जुन व्यवसाय सफल र चाहिँ नि हिट भएको चलचित्र हो यो चाहिँ यो वर्षको। र चाहिँ नि मैले अघि भने जुन व्यवसाय चाहिँ नि धेरै नभए तापनि सफल र आफ्नो लगानी उठाउन सफल कान्छी पनि हो र ममल पनि हो। सबै चिजलाई चाहिँ म 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर भन्नुभन्दा पनि सफल चलचित्र हो यिनीहरू।
सफल यो वर्षमा 2074मा सफल भएको चलचित्र हो।
आर्थिक वर्ष 2074मा धेरै सफल चलचित्रहरू वितरण गर्ने वितरकमा तपाईँ नम्बर 1मा आउनुहुन्छ। यसलाई हामीले मात्र होइन, चलचित्र क्षेत्रले पनि स्वीकार गरिसकेको छ। अब के सुखद देख्नुहुन्छ कि दुःखद देख्नुहुन्छ अब आउने वर्ष नेपाली फिल्म इन्डस्ट्रीको व्यापार?
सुखदै देख्छु, किनभने अहिले जुन के चाहिँ टेस्ट गरेर नै फेरि आउँछ तिमीसँग भन्ने एउटा सामराई नाजिर आकाशको एउटा जुन शिशिर राणाले निर्माण गरेको चलचित्र प्रदर्शन हुँदैछ, त्यसले पनि एउटा फेरि अर्को एउटा आयाम ल्याउँछ भन्ने विश्वास गरेका छन्। किनभने गानाहरू ट्रेलर हेर्दाखेरि यसले फेरि अर्को एउटा चाहिँ चलचित्र चाहिँ यसले व्यवसाय चाहिँ सफल पार्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छन्। यसैले हामी चाहिँ अब भरोसा जसरी अब छक्का पन्जा 3 दसैँमा हामी प्रदर्शन हामी अहिले नै तयार भएका छौँ भने अब यही क्रममा चाहिँ अब 2074 र 75मा पनि कुनै फरक हुँदैन। 75मा अझ राम्रो चलचित्र निर्माण भएर यो दर्शक सामु चाहिँ आउँछ भन्ने मेरो आशा छ।
केही गुनासोहरू पनि सुनिएको छ, आवाजहरू पनि सुनिएको छ, जुन शुक्रबार र शनिबार देखिने त्यो भिडहरू निर्माताहरूले फ्याक्ट्रीबाट किनेर ल्याएको भन्ने पनि सुनेको छ। यसमा कतिको सत्यता छ, यसबारे स्पष्ट बताइदिनुहोस् न।
यो चाहिँ 2000 झन्डै 10 वर्ष अगाडि कुरा हो यो। अहिले कसले किनेर आउँछ? पहिला यो चाहिँ दसैँ देखाउनुपर्छ, ट्रकमा मान्छे ल्याउने त्यो चाहिँ सत्यता हो, 10 वर्ष अगाडि हो कुरा हो। र अहिले कोही ट्रकमा ल्याउनु परेन। अहिले चाहिँ ई टिकट जुन चाहिँ दर्शकहरूले मल्टिप्लेक्समा हेर्नलाई चाहिँ ठ्याक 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 चाहिँ आफ्नो टिकट बुकिङ गर्छ, त्यो हेर्ने हो। र त्यसले पनि एकदमै झुटो चाहिँ गर्यो भनेर अहिले केएफसीहरूले चाहिँ के गरेको छ भने पैसा नदिकन अब टिकट जुन त्यो आउँदैन थियो। अब पहिला चाहिँ फोनको भरमा आउँथ्यो, ओहो सबै हाउसफुल, सबै प्याक, सबै प्याक भनेर चाहिँ देखाउँथ्यो भने अब टिकट काट्नुपर्छ, टिकट काटेर त्यो देखाउँछ। जसरी अहिले शत्रुगतिले अहिलेसम्म नेपाली चलचित्र सबैभन्दा बढी सो पाएका, बढी हल पाएका, 129 हलमा रिलिज भएको छ यो चलचित्र। र 129 हलमा त स्क्रिन त हिसाब गरेको छैन, स्क्रिन यतिवटा हाम्रो चलचित्र पनि एउटा मैले अघि भने विदेशी सिनेमा जस्तै हामीले स्क्रिनहरू पाएका छौँ, यसमा खुसी गर्नुपर्छ। र यस वर्षको जुन 74 सालको चाहिँ जे होस् राम्रो राम्रो चलचित्र हेर्न पाएको छ दर्शकहरूलाई र हामीले पनि प्रदर्शन गर्न पाएका छौँ, त्यसमा हामी एकदम खुसी छौँ।
यो बजारमा सुपर हिट धेरैका फन्डाहरू आउने गर्छन्। बीके फिल्म्सको त सुन्नेको छैन होइन, तर कतिपय वितरकहरूले होइन, धेरै वितरकहरूले फिल्म चलेको हुन्छ, निर्माताहरूलाई पैसै नदिएर 4-5 वर्षसम्म झुलिरहेको छ। यसमा के भन्नुहुन्छ, स्पष्ट बताइदिनुहोस् न।
यसमा चाहिँ पैसा पाएको छैन भने समय ठाउँमा मुद्दा हाल्ने हो, जब पैसै दिएको छैन भने होइन।
पैसा पाएका छन् कि छैन निर्माताले?
अब यहाँ हलले पनि दिएको छैन पैसा, हलले पनि मुद्दा हाल्ने हो। किनभने चलचित्र चलेर एक दुई महिनामा त दिनुपर्छ नि, विभिन्न कारणले त्यो अर्कै होला, तर म पो सुन्छु धेरै निर्माता पैसा पाएको छैन भनेर। यस्तै के यस्तो भयो भने नेपाली चलचित्र सङ्घ छ, नेपाल निर्माता सङ्घ छ, यसमा उजुरी गर्नु होला र पैसा पक्कै पाउँछ। र यस्तो पैसा नदिने वितरकहरूले चाहिँ किन चलचित्र दिने, म चाहिँ त्यो भन्छु क्या, कि चाहे मै होस् चाहे अर्कै होस्, यस्ता विकृति कुरा र विकृति काम गर्नुहुन्न र बेइज्जती काम गर्नुहुन्न। एउटा इज्जतकासँग काम गरेर दुई छाक राम्रोसँग खाने र इज्जतदारसँग बस्नुपर्छ भन्ने मेरो मान्यता हो चाहिँ।
धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ? 2075 लाग्दैछ, 74लाई बिदा गर्दैछौँ। नेपाली चलचित्र क्षेत्रको लागि हामीले यो सङ्ख्या गन्ने हो भने अत्यन्तै स्वर्ण वर्षको रूपमा लिनुपर्ने हुन्छ। धेरै चलचित्रहरू हिट भएका छन्। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ सर्वप्रथम 2050 सालको नयाँ वर्ष शुभकामना दिन चाहन्छु म, किनकि अब यो चलचित्र चाहिँ नि सुखदमय जो 74 साल लिएको छ भने 75 सालमा झन् योभन्दा बढी दर्शकले इन्जोय गर्नेछ र राम्रो राम्रो चलचित्र लिएर आउँदैछु। त्यसले सबैलाई चाहिँ 2050 सालको चाहिँ नि मङ्गलमय शुभकामना दिन चाहन्छु।